भक्तपुरका नेवार समुदायले माघे संक्रान्तिका अवसरमा सम्यक महादान पर्व मनाउँछन्। सो समुदायमा हाम सलु अर्थात् तीज संक्रान्तिका रूपमा परिचित माघे संक्रान्तिका हरेक वर्ष मनाइने सम्यकदान पर्व बौद्ध धर्मावलम्बीहरूले ऐतिहासिक एवं सांस्कृतिक रूपले हर्षोल्लासका साथ मनाइने एक मौलिक पर्व हो। दायाँ हातले अभय वरदान दिने र बायाँ हातले चीवर समाति रहेको मुद्रामा बसेका विभिन्न स्वरूपका 5 दीपंकर बुद्ध, विभिन्न विहारका गुरू र पुरोहितलाई आआफ्नो मनोकांक्षा पूरा हुने अपेक्षासहित सर्वसाधारणले गरिने दान नै सम्यक महादान पर्व हो। सम्यक महादानका लागि भक्तपुरको प्रसन्नशील महाविहार क्वाटण्डौ, चतुर्ब्रह्मा महावीर साकोथा, मंगल धर्मदीप विहार गोलमडी, जयकीर्ति महावीर दुधपाटी र बौद्ध समकृत विहार भारबाचो गरी 5 दीपंकर बुद्ध एवं प्रसन्नशील महावीरका क्वाचपाला देवता, सम्यक दानदाताको कुलदेवता थासदियो चार लुध्यो तथा प्रसन्नशील महावीरका रथवीर आजु, गुणकीर्त महावीरका उपाध्यक्ष गुरुजु एवं मूल पुरोहित गुरुजुलाई भक्तपुर जयकीर्ति महावीर थथुबही स्थित भुइँख्याल क्षेत्र अर्थात् दुधपाटी स्थित नपुखु परिसरमा जम्मा गरिन्छ। सम्यक महादानमा चतुर्ब्रह्मा महावीर संघका कुलदेवता श्री हेब्रज नराइतमालाई सबैभन्दा पहिले भोजन दान गरिने परम्परा छ। यसपछि लहरे मूल दीपंकर, बाहाचे दीपंकर, झौरबही दीपंकर, थथुबही दीपंकर र कुथुबही दीपंकरलाई भोजन चढाउने गरिन्छ। सँगै क्रमबद्ध रूपमा विराजमान गराइएका चारवटा सम्यक सुवर्ण चैत्य, स्थविर आजु, मूल गुरुजु, गुरुजुहरू त्यससँगै लामबद्ध भएर बसेका सयौं वज्राचार्य, वज्राचार्य र शाक्य परिवारका सदस्यहरूलाई सम्यक दान दिने परम्परा छ। सम्यक महादानमा भूमिमा उब्जाउ हुने सबै प्रकारका अन्न, गेडागुडीका साथै फलफूल र मिठाई दान गरिन्छ। साथै धान, चामल, लड्डु, पुरी र दक्षिणा दान गरिन्छ। विशेष गरी सम्यक महादान पर्वमा गेडा, मास, मासको दाल, रातो मास, गेडागुडी, केराउ, सेतो भटमास, मस्याङ, बोडी, गहत लगायत 25 थरी गेडागुडीका परिकार दान गरिन्छ। बेथी, मेथी, लट्टेको साग, पिडालु, लप्सी, डायोको साग, मटरकोसा लगायत तरकारी पनि दान गरिन्छ। यसैगरी मिठाईमा लड्डु, पुरी, घिउ, चाकु, पञ्चपकवान, चटमरी, मासको बारा, फलफूलमा अमला, देलचा, बल, सतबेल, चियापी, खयपी र उखु दान गरिन्छ भने दूध, दही र भाइ मसला पनि दान गरिन्छ। यस्तै सम्यक महादानमा सहभागी गृहस्थ भिक्षुहरू, वज्राचार्य र शाक्य वर्गहरूलाई धान, चामल, लड्डु, पुरी र दक्षिणा दान गरिन्छ। यस पर्वमा दान गर्ने दाताले परम्परागत रूपमा स्थापना भएका बौद्ध विहारमा दीक्षित भई गृहस्थ बौद्ध भिक्षु शाक्य र वज्राचार्य भन्टेहरूलाई भोजन, अन्न र दक्षिणा दान गरी भव्य रूपमा मनाउँदै आएको छ। यसरी सम्यक महादान गर्दा दीपंकर बुद्ध लगायत सम्यक देवताहरूले विधिपूर्वक पूजापाठ गरिसकेपछि स्थानीय धर्मगुरू थपाजुलाई पनि सम्यक दान दिने परम्परा छ। त्यसपछि मात्र बौद्ध धर्मावलम्बीहरूको पुरोहित वज्राचार्य शाक्यवर्गलाई सम्यक दान दिइन्छ। यसरी दान गर्दा स्थानीय भक्तजन क्रमशः लामबद्ध भएर दिइने परम्परा छ। यसरी सम्यक दान दिँदा मनोवाञ्छित फल पाउने धार्मिक विश्वास छ। सम्यकदान पर्व बुद्ध पालादेखि चल्दै आएको विश्वास रहे पनि ऐतिहासिक प्रमाणका रूपमा लिच्छवीकालीन धार्मिक राजा वृषदेवको पालामा सुरु भएको हो। काठमाडौँ उपत्यकामा सांस्कृतिक सम्यकदान पर्व नियमित र ऐच्छिक रूपमा चल्दै आएको छ। काठमाडौँमा प्रत्येक 12 वर्षमा एकपटक स्वयम्भू र ललितपुरमा 5 वर्षमा एकपटक नागबहालमा सम्यक महादान पर्व मनाइन्छ।